साढे 4 महिनापछि सङ्घीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु हुँदैछ। बर्खे अधिवेशन सकिएको साढे 4 महिनापछि बल्ल तल्ल हाम्रा जनप्रतिनिधिले जनताले दिएको जिम्मेवारी सम्झेछन्। हुन त साढे 4 महिना पछिको यो संसदमा साँढे लडाइँ बाहेक अरू केही उपलब्धि होला जस्तो देखिने छाँटकाँट छैन, किनकि एकातर्फ दुई तिहाईको आडम्बर बोकेर हिँडेको ओली सरकारले छ छवटा अध्यादेश पेल्न खोज्दैछ भने अर्कोतर्फ 10 वर्ष कमान्डरसिपबाट आएका प्रमुख प्रतिपक्षले पनि पाखुरा कसिसकेको छ। सदनमा सडकको आवास दिने अरे। त्यसको झल्को दिउँसो 1 बजे श्री 5 वीरेन्द्र शाहले बनाएको संसद भवन नयाँ बानेश्वरमा देखिनेछ, जहाँ श्री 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 275 ज्यूहरूले जनताको हक हितको लागि बोल्ने अरे। मने अचम्मको छ बा। त्यसो त विधेयक अधिवेशन पनि भनिने हिउँदे अधिवेशनको पहिलो बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओली सहितको नेताहरूले सम्बोधन गर्ने कार्यसूची छ। त्यसपछि लगतै अध्यादेशहरू पेश हुनुपर्नेछ। तर कमान्डर एन्ड चिफहरू पनि कम तयारी अवस्थामा छैनन्। प्रतिपक्षी स्रोत अनुसार ओलीको सम्बोधन सकिँदा नसकिँदै घेराउ कार्य सुरु हुनेछ र चर्को नाराबाजी जनताले फेरि एकपटक सदनमा हेर्न पाउनेछन्। हो, सत्तापक्ष दलहरूले अध्यादेशको पक्षमा एक ढिक्का हुन सांसदहरूलाई सख्त निर्देशन दिइरहँदा विपक्षी दलहरूले यसको चर्को प्रतिकार गर्ने निर्णय गरेका छन्। आजको बैठकमा 6वटा अध्यादेश पेश हुने कार्यसूची अनुसार 1 नम्बरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नेछन्। 2, 3 र 4 गरेर उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 गरी 3वटा अध्यादेश पेश गर्नेछन्। त्यसैगरी 5 र 6 गरेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नेछन्। मन्त्री परिषदको सिफारिसमा गत 14 पुसमा राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका थिए। त्यसपछि 29 पुसमा थप 4वटा अध्यादेश जारी भएको थियो। 2 माघमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पनि जारी भएको थियो, जसको खबर प्रतिपक्षलाई भएन र अहिले प्रतिपक्षी दलहरूले हिटलर शैलीमा सरकारले ल्याएको अध्यादेशको चर्को विरोध गर्ने निर्णय गरेका छन्। त्यसो त सम्माननीय ओलीज्यूले सूचना दिने कुरामा पनि बन्देज लगाउने कुरो छ। यद्यपि बन्देज लगाउनु अघिसम्म सूचना दिइरहनु हाम्रो कर्तव्य हो। यसलाई तपाईँहरूले पनि स्वीकार गर्नुहोला र यहाँ यसमा तपाईँहरूको धारणा के छ, सरकारप्रति तपाईँहरूको नजरिया के छ, यसबारे पनि तपाईँहरूको प्रतिक्रिया हामी लुसुक्क चाहन्छौँ। सरकारले नदेख्ने गरी कृपया लुसुक्क कमेन्ट पनि गर्नुहोला। आज हामी संसदबाट निरन्तर सूचना प्रवाह पनि गरिरहनेछौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।
अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ।
मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस्।
तपाईँ बोल्नुहोस्, अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन,
मान्य सदस्यहरू,
धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
मान्य सदस्यहरू, म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो। यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यज्यूहरू, बस्नुहोस्।